Everyone, good morning and नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। साथीहरू, यो चाहिँ पुरानो भिडियो, पोहोर सालको 82 सालको भिडियो यो हामी लटारमेश्वर गएको भिडियो। हामी चाहिँ लगभग 4-5 घन्टा हिँडे, उकालो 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 हिँड्दा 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 बल्ल बल्ल लटारमेश्वर पुगेका थियौँ। हजुरहरूलाई पनि देखाउँ भनेर यो भिडियो अहिले हाल्दैछु। साथीहरू, पुरा भिडियो हेरिदिनु होला है त।
आज यो डाँडा नि फुचाल्नु पर्छ होइन? उयो। आयो, अझै अर्को डाँडा काट्नुपर्छ। हरियो डाँडामा। हेलो साथी हो।
हेलो गाइज, हामी कहाँ जाँदै हो भन्नुहोस् त?
लटरमेश्वर महादेव।
कतिको साह्रो गाह्रो भइरहेछ?
ठिकै छ, ठिकै।
भगवान्लाई भेट्न जान सजिलो हुँदो रहेछ?
ठिकै छ, सजिलै छ, त्यति गाह्रो चाहिँ छैन है,
सजिलै छ, गाह्रो छैन, पसिना मात्र आएको छ,
हामीलाई मौसमले साथ दिएको छ, घाम पनि लागेको छैन,
पसिना अलिअलि आएको छ, खुट्टा अलिअलि दुख्न थालेछ।
आएको छ त्यही हो।
क्या मजाको तोरी बारी।
चुपडी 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 भन्।
चुपुटी चुपुटी एउटा भोटिनी परेछ क्या अरे। गाइज, लटरमेश्वर जान लागेको हामी, हल्का गाह्रो भएको अवस्था, के गर्नु।
तल आयो कसरी
कति राम्रो तोरी फुलेको
फेरि हेर्नु उज्यालो आयो, आउँछ त्यो आफै त्यस्तै हो।
गाउँ पनि आयो। त्यत्रो हिँडेपछि बल्ल एउटा घर आयो यहाँ। Oh my God.
सिलाउँ गर्ने होइन सिलाउँदा हिँड्ने कि के गर्ने?
भयो।
अनि हामी चाहिँ 2 साढे 2 घन्टा जस्तै हिँडेपछि माथि डाँडामा पुगेपछि हेर्नु न साथीहरू, कति राम्रो हरियाली डाँडाकाँडा वन जङ्गल। अनि त्यसपछि त्यहाँ विश्राम गर्ने चिया खाने ठाउँ रहेछ। अनि राम्रो लागेर हामीले चाहिँ भिडियो सिडियो बनायौँ, फोटो पनि खिच्यौँ। अनि एकछिन विश्राम गरेपछि हामी फेरि लाग्यौँ उकालो उकालो उकालो, 2 घन्टा जस्तै हिँड्यौँ।
त्यस्तो गरेर जाने।
तपाईँ जानु नि त नभए।
ल
त्यो भनेको आफूले पैसा तिरेपछि सकियो कि।
यहाँनिर खुर्किलोमा ओर्लिनलाई कति डर लागेको साथीहरू, यता नि भिर उता नि भिर, बिचमा सानो खुर्किलो के कस्तो डर लागेर हामी त बल्ल बल्ल झऱ्यौँ।
Oh my God! गजब रहेछ, गजब बाटो त गजब रहेछ।
आएर अनि तलतिर दिनलाई सबै
Oh my
काकाले
लटरमेश्वर महादेवजी कस्तो ठाउँमा आएर बस्नु भएको? यस, खतरा ठाउँमा आएर लटरमेश्वर।
भएन छोर काम छोड।
भयो भयो।
अलिकति
एकदम ओ my God, बाटो त नसोचेको ठाउँमा आइपुग्यो भगवान्। कस्तो डर लाग्ने।
मिले लाइटै लिएन होला, के ल्याउनु बिर्स्यो बिर्स्यो। अनि त्यो कसले ल्याएको लाइट हो त? त्यो कसको?
लटरमेश्वर महादेव। अनि हामी बल्ल बल्ल पुग्यौँ अनि दर्शन गऱ्यौँ। दर्शन गरेर माथि पुगेर उहाँ मन्दिरमा पुगेर दर्शन गर्दा त क्या आनन्द फिल आएको। अनि हावा चाहिँ यति धेरै चल्ने रहेछ, यति धेरै, हाइट चाहिँ एकदम हाइटमा रहेछ कि साथीहरू। दर्शन गरेँ, कति धेरै भक्तजनहरू हुनुहुन्थ्यो।
यो चान्चुन पैसा कसले दिएको?
त्यस्तै 1 घन्टा जति बसेँ, आनन्द लिएँ, पूजाआजा गरेँ।
हजुर होला।
अनि त्यसपछि हामी फर्क्यौँ। त्यत्रो टाढा मन्दिरमा गएको, अलिकति टाइम लागेर त पूजा गर्नै पऱ्यो नि होइन र साथीहरू? मलाई चाहिँ अलिकति टाइम लागेकै जस्तो भएको रहेछ। अहिले भिडियो हेरेर थाहा पाएँ मैले। हजुरहरू पनि दर्शन गर्नुहोला, यहाँ जो पाए त्यही जान चाहिँ सकिँदैन है साथीहरू। दर्शन गर्नुहोला लटारमेश्वर भगवानको, महादेवको।
किन जानु माथि?
यो भिडियो चाहिँ मैले क्यामेरा ठाडो पारेर खिचेको थिएँ साथीहरू, यो ब्लगमा हाल्नको लागि भनेर। त्यतिखेर थाहा भएन, मैले युट्युब च्यानल पनि खोलेको थिएन। अनि यसो फेसबुकतिर राख्नुहुन्छ, मेमोरी हुन्छ भनेर चाहिँ मैले खिचेको।
त्यसो झन् भाग्य नभएर झन् फेरि माथि नि त्यो ऊ होला कि त्यो भाग्य अनि अन्तिम होला नि।
अहिले युट्युबमा हाल्न मन लागेर हालेको है साथीहरू यो भिडियो चाहिँ।
मैले त सबै पापी, मैले यहाँ पैसा सापडी गरेँ भने नभए बेलामा जुन दिन भने त्यो दिन टक्कै दिन्छ नि धर्मादि।
ल
टाउको चाहिँ देख्छ है हाम्रो।
माइली दिदीलाई चाहिँ देखेन फेरि।
कहिले काहीँ देखाउनु न।
यस्तो गर्नुपर्छ।
कहाँ तराई देखिन्छ यहाँबाट?
ऊ यता हो नि तराई।
हेटौँडा चाहिँ देखिन्छ कि तराई देखिन्छ? तराई उ होला त्यो काँडाकुनी जाने बाटो चाहिँ तल।
अझ आज प्याक रहेनछ, भोलि शनिबार कति प्याक हुन्छ होला है। यहाँ त हिँड्न नि डर हुन्छ है।
मोबाइल दिनुहुन्छ?
दिनु रे, यता खिच्नु पर्यो रे। भयो रे। गाइस, फर्क्यौँ हामी लटारमेश्वर दर्शन गरेर। आनन्द आयो। नचाहिने रे, डर लाग्छ त्यो लट्ठा टेकिरहनु।
अब
अघि ओर्लेको, अब उक्लिनु पर्यो गाइस। हेर्नुहोस् त कस्तो डर लाग्दो छ। Oh my God.
मलाई चाहिँ गाह्रो यो।
बच्चा बाउला जस्तो
यो त भइसक्यो।
गर्दैछ यहीँ। उहाँ देखिँदो रहेछ तराईको फाँट भने त के को देख्नु?
खोइ कतातिर छ तराई?
कहाँ छ तराई त्यहाँ?
सबै डाँडा काँडै छ।
कहाँ हो कहाँ?
खोइ तराई
ऊ त्यता हो कि भने नि।
ऊ त्यो पारी होला, ऊ उता उता बाटो सेतो होला, त्यो चाहिँ होला है।
खोला है।
अनि हामी यस्तो फोटो खिच्दै हिँड्दाखेरि टाइम लाग्छ नि।
हेलो।
माथि गयो, माथि झन् यस्तो भर्याङहरू खुड्किलोहरू कस्तो राम्रो छ, यहाँ पो छैन।
अनि यहीँ फोटो खिचेर टाइम बिताउँछ तपाईँहरू।
हो
अनि
अन्जु काकीहरू के गइसक्यो? भयो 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 भयो।
जाउँ भने।